छोरी केही भन्न चाहन्छौ तिमी बाबा?
के भन्नु बाबा
बाबा म आन्टीहरूसँग।
सानमा
फेरि केही भन्नु छ?
छोरी पुरै।
छोरीलाई के भन्नु अहिले भरे भन्छ छोरीले, have a safe flight बाबा, miss you, love you so much भन्छ नि अहिले।
अच्छा
हामी त त्यो लभ you sir त भन्ने नै
हुन्छ नि,
आयो
अर्को मान्छे भएपछि अप्ठ्यारो भइहाल्छ होइन।
नआउँदा होइन,
तर भिनालाई लभ you भन्दामा के फरक पर्दैन, त्यसलाई गलत अर्थ लगाउनु भएन नि त। लभ you त जसलाई पनि हुन्छ, माया त जसलाई पनि गरिन्छ नि।
लगाइहाल्छ नि, अनि लगाइहाल्छ नि, लगाइहाल्छ नि।
भिनाजुले भिनाजुवाला माया गर्नु पर्यो नि त।
हामीले लगाउँदैन नि त, अरूले लगाइहाल्छ नि त, के भन्नु,
अरूले लगाउने लगाउँदै गर्छ, दुनियाँ यस्तै हो।
संसार
लगाउने त्यो सबैको मुख टाल्न सकिन्न।
संसारी माया।
यो रातो पुल हो।
रातो फुल ठ्याक्कै,
हजुर, रातो पुलमा रेड कलरले पेन्ट गर्नुभएको रहेछ।
त्यसैले चाहिँ रातो फुल।
त्यसैले त रातो फुल त,
हजुर, त्यही भएर रातो पुल।
रातो फुलमा पहेँलो गर्न आएको रातो हुन्न होला,
रातो फुल।
हजुर, हाम्रो काठमाडौँ
अब भेना कति वर्ष आउनुहुन्न नि ल
मिनिमम 2 वर्ष भयो, 2 वर्ष त आउनै दिँदैन।
आउनै दिँदैन।
हजुर, यो वर्ष अनि अर्को वर्ष पनि आउनु दिँदैन।
2 वर्ष
एक वर्ष त बस्नै पर्छ छुट्टिया गएपछि भन्ने उनीहरूको।
3 वर्ष होइन,
2 वर्ष 3 वर्ष नि लाग्न सक्छ अब गएपछि।
ठिक छ। अब त नजान्ने आएर मजाले बस्नु।
अब त जाँदैन,
अब धेरै दुःख गर्नुभयो,
एकतिर सेटल भयो ट्याक्क। दुःख पनि हदै दुःख भयो।
अब खाँदै बस्नु।
यो उमेरमा 12-15 घन्टा ड्युटी गरेर चाहिँ 14 घन्टा 14 घन्टा 1 घन्टाको त्यो पैसा दिँदैन। अनि
त्यही त, अब
1 घन्टा ब्रेक टाइम।
हजुर ब्रेक टाइम हुन्छ, नजाने भने।
आएपछि चाहिँ नउ गर्नु, नजानु।
अनि त्यस पछाडि आफूलाई खाना बनाउँदाखेरि पनि 1 घन्टा करेक्ट लाग्छ, भ्याइ नभ्याइ हुन्छ आफूलाई खाना बनाउन खानु पऱ्यो।
खाना बनाउनु पर्यो, खानु पर्यो होला।
अनि त्यस पछाडि अलिकति टिफिनमा प्याक गर्नु पऱ्यो।
केमा ड्युटी चाहिँ के गर्नुहुन्छ?
मेरो फ्याक्ट्रीमा पर्छ। हजुर, फ्याक्ट्रीमा पहिले मेन्टेनेन्समा गरेँ 3 वर्ष, त्यस पछाडि क्वालिटी चेकिङ भन्छ, क्युसी।
ए Quality checking प्रोडक्सन
हजुर, अनि क्युसीमा गर्दा हजुर प्रोडक्सनमा हेर्नुपर्छ। रातिमा म एक्लैले, दिनमा 5-6 जना छन्। अनि भ्याइ नभ्याइ
मतलब दिउँसोभन्दा राति कम हुन्छ काम।
काम उत्तिकै हुन्छ, राति नै राति पनि त्यति नै हुन्छ। ड्युटीको टेन्सन लियो भने त अब फेरि
अहिले टेन्सन नलिनु, अब अहिले भर्खरै टेन्सन ल हामी गौशाला निक्लिकन
उता पशुपतिनाथ
ए यता गौशाला आइसक्यो।
पशुपतिनाथ मन्दिर हो त्यता।
गौशालामा यो चाहिँ पशु,
यो पशुपतिनाथको लाई घेरेको बार भनौँ न।
हजुर
ओम
यो पशुपतिनाथ क्षेत्र हो। अस्ति मैले एकजना विदेशी बिजोग हुनुभएको रहेछ र यही क्षेत्रमा चाहिँ मैले एउटा भिडियो बनाइरहेको थिएँ, उहाँको उद्धार पनि भइसकेको छ। एकदम खुसी लागेको छ। अब त केही मिनटमै हामी पुग्नेछौँ एयरपोर्ट। यो बागमती नदी नि,
बागमती नदी ठ्याक्कै पशुपति पनि देखिन्छ पुलबाट।
हजुर
ल अब सिनामङ्गल एरिया प्रवेश गरियो।
यो सिनामङ्गल एरिया रहेछ।
अब एयरपोर्टको एरिया आइपुग्यो, गोल्फ बोर्ड आयो,
कोटेश्वर पुग्नु पर्दैन नि।
पर्दैन अब यो त सिनामङ्गलै हो, आइसक्यो।
पर्दैन कोटेश्वर त उतै हो नि,
यो काठमाडौँलाई मैले देखाइहालेँ। काठमाडौँभन्दा पनि इम्पोर्टेन्ट हामी फेरि अर्कोपल्ट कहिले भेट हुने व्यक्तिहरूलाई देखाउन चाहन्छु।
अब ठिकै छ, म चाहिँ ट्याक्सी चलाउँछु।
हजुर
भ्लग हेर्नेहरू विदेशबाट आउँदा यही भ्लग हेरेर मलाई कन्ट्याक्ट गर्नु होला।
हजुर हजुर, हजुरको फोन नम्बर भनिदिनु।
म मेरो 9802010844 है।
हस्,
टक्क एयरपोर्ट झर्ने बित्तिकै कल गर्नुहोस्, म ठक्क हाजिर भइसक्छु तपाईँहरूको
कल गर्नुहोस्।
हजुर, यो टेलिफोन नम्बरमा चाहिँ यहाँहरूले चाहिँ आउँदाखेरि सम्पर्क गर्नुहोला।
सेवामा।
उहाँले चाहिँ एयरपोर्टबाट चाहिँ रिसिभ गरेर तपाईँको गन्तव्यसम्म पुर्याइदिन सहयोग।
म पुऱ्याइदिन्छु। भ्याली बाहिर जानु पऱ्यो भने पनि सम्झनु होला
हजुर
इफ काठमाडौँभित्रै हुनुहुन्छ भने पनि सम्झाउनु होला होइन।
अग्रिम। त्यसमा वाट्सएप पनि छ, अग्रिम कुरा गर्न सक्नुहुन्छ वाट्सएपबाट।
हजुर, वाट्सएपबाट पनि तपाईँले सम्पर्क गरेर उहाँसँग म्यासेज गरेर बुझ्न सक्नुहुनेछ। धेरै धेरै खुसी लाग्यो उहाँ। हजुर,
म त
रुँदैछु हौ भेना, नदेखाउनु न, आँसु आउँदैछ कहाँनिर।
बिचरा बहिनी। ल
अँ गर्दैछ उता अर्को कान्छी साली।
अब ऊ गेटमा पुगिसकिसक्यो अङ्कल, गेट देखाउनु त।
ल, हामी गेटतिर आइसकेका छौँ।
ल गेट आइपुग्यो, हामी एयरपोर्ट प्रवेश।
एयरपोर्ट
अब यहाँबाट इन्ट्री गर्दैछौँ, प्रवेश अब त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल।
हजुर, यो प्रवेशद्वार हो। यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल। यो चाहिँ राजा महेन्द्रले सुरुवात गर्नुभएको थियो।
यो झन्डै झऱ्यो मोबाइल।
आफ्नो बुवाको नाममा चाहिँ राजा महेन्द्रले यो त्रिभुवन अन्तर्राष्ट्रिय भनेर चाहिँ यो एयरपोर्टको चाहिँ स्थापना गर्नुभएको थियो। यहीँबाट चाहिँ जुनसुकै देशहरूमा पनि हामी प्रस्थान गर्छौँ।
कस्तो मजाले डाक्नु चुई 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 त्यो गाडी त हेर्दा पनि त्यस्तो छ।
अब म त्यहाँ पुगेपछि भिडियो बनाउन अलाउड हुँदैन होला।
बाहिरसम्म त पाइन्छ, भित्र चाहिँ पाइएन।
हजुर, यहाँसम्म चाहिँ
अब बाहिर एरियासम्म त जति पाइन्छ।
नपाउनु।
त्रिभुवन
ल ठ्याक्कै एयरपोर्ट हामी आइपुग्यौँ अब।
एयरपोर्ट आइपुग्यो, खुसी लाग्यो।
त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्ट।
त्यो अन्तर्राष्ट्रिय टर्मिनल भनेको छ, यही क्षेत्रमा चाहिँ हामी चाहिँ प्रवेश गर्नुपर्ने हुन्छ।
कति धेरै विदेश जाने, कहिले जानु होला नि? ल ल
यो त खासै केही होइन, दिउँसो 10 बजी 9-10 बजी आउनुपर्छ होइन। अरे बाफ्रे।
ल, धन्यवाद, तपाईँले हामीलाई सकुशल ल्याइदिनु भयो।
ल हस्, धन्यवाद। शुभ यात्रा र यात्रा सफल, के अरे एकदम उहाँको यात्रा चाहिँ राम्रो रहोस्।
हामी आइपुग्यौँ है गाडी, झरौँ न।
शुभ यात्रा। यहीँबाट अब हामी छुट्टिँदैछौँ।